नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा युक्रेन युद्धमा युद्धविराम भएको ट्रम्पको दावी, जेलेन्स्कीलाई अस्वाभाविक रूपमा मस्को भ्रमणको निम्तो, इरान र अमेरिका बीच तनाव चुलिएपछि इरान प्रतिकारको तयारीमा, बेलायत सहित युरोपेली नेताहरूले चीनसँग सम्बन्ध सुधार गरेपछि ट्रम्प तनावमा, चीन र बेलायत बीच ऐतिहासिक सम्झौता, पाकिस्तान र बंगलादेश बीच 14 वर्षपछि हवाई उडान सुरु लगायतका खबर रहेका छन्। यसबाहेक अमेरिकी सरकार सटडाउनतर्फ, भेनेजुएलाको तेल निजीकरण सहित क्युबाको तेल खरिद गरे ट्यारिफ लगाउने ट्रम्पको चेतावनी र अमेरिका र क्यान बीचको पनि बढ्दो तनाव तथा इराकमा अमेरिका विरुद्धको विद्रोह लगायतका खबरहरू हामीसँग रहेका छन्। वर्ल्ड न्युजको सुरुमा प्रमुख हेडलाइन्सहरू। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनको राजधानी सहित अन्य सहरहरूमा एक सातासम्म आक्रमण नगर्न सहमत भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। मस्कोले यस पुष्टि नगरे तापनि अस्वाभाविक रूपमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पुटिनले मस्को भ्रमणको निम्तो पठाएपछि युद्ध अन्त्यको सम्भावना। क्युबालाई तेल बेच्ने वा आपूर्ति गर्ने देशहरूबाट आयात हुने सबै वस्तुमा कर लगाउने कार्यकारी आदेशमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे हस्ताक्षर। अमेरिकी नियन्त्रणमा रहेको भेनेजुएलाको तेल उद्योग निजी कम्पनीहरूलाई तेल उत्पादन र बिक्री गर्न बाटो खोलियो। अमेरिकी सिनेटले सरकारी खर्च सम्बन्धी महत्त्वपूर्ण मतदान अवरुद्ध गरेपछि संघीय सरकार आंशिक रूपमा बन्द हुने सम्भावना। अमेरिकाले निरन्तर सैन्य आक्रमणको धम्की दिइरहँदा आफ्नो देशको रक्षा गर्न 200% तयार रहेको इरानी अधिकारीहरूको जवाफ। इरानको समुद्र नजिकै अमेरिकी विशाल नौसैनिक लडाकु समूह तैनात गरेपछि इरानले 1000 नयाँ रणनीतिक ड्रोनहरू आफ्नो सेनामा थप्यो। सीमावर्ती प्रान्तका गभर्नरहरूलाई अत्यावश्यक वस्तु र खाद्यान्न आयात गर्ने विशेष अधिकार। र बेलायत सहित युरोपेली नेताहरूले चीनसँग सम्बन्ध सुधार गरेपछि ट्रम्प तनावमा। भिजा बिनै बेलायती नागरिकलाई चीन यात्रा सहितको बेलायतले चीनसँग गरेको सम्झौतालाई भने खतरनाक। अमेरिकी विमानलाई क्यानाडाले प्रमाणीकरण गर्न अस्वीकार गरेपछि क्यानाडालाई अमेरिकामा बिक्री हुने कुनै पनि विमानमा 50% कर लगाउने ट्रम्पको चेतावनी। वर्ल्ड न्युजको सुरुमा रुस र युक्रेन बीच युद्धविराम भएको दावी सहितको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनको राजधानी किएभ सहित अन्य सहरहरूमा एक सातासम्म आक्रमण नगर्न सहमत भएको दावी गरेका छन्। युक्रेनमा बढ्दो अत्याधिक चिसो र हिमपातलाई मध्यनजर गर्दै आफूले गरेको आग्रहलाई पुटिनले स्वीकार गरेको ट्रम्पले बताएका हुन्। रुसले यसबारेमा आधिकारिक पुष्टि नगरे पनि युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस कदमको स्वागत गर्दै रुसले आफ्नो बाचा पूरा गर्ने विश्वास व्यक्त गरेका छन्। वासिङटनमा आयोजित मन्त्रिपरिषद बैठकमा बोल्दै राष्ट्रपति ट्रम्पले आफूले व्यक्तिगत रूपमा पुटिनलाई फोन गरेर एक साताका लागि बमबारी रोक्न आग्रह गरेको र त्यसमा सहमति जुटेको जानकारी दिए। धेरैले फोन गरेर समय खेर नफाल्न पुटिन मान्दैनन् भनेका थिए, तर उनी सहमत भए, ट्रम्पले भने। युक्रेनमा आगामी केही दिनमा तापक्रम -24 डिग्री सेल्सियससम्म झर्ने अनुमान गरिएको छ। यस्तो कठ्याङ्ग्रिने चिसोमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारलाई लक्षित गरी आक्रमण तीव्र बनाएपछि जनजीवन कष्टकर बनेको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत ट्रम्पको प्रयासलाई महत्त्वपूर्ण भन्दै यसले चरम जाडोको समयमा नागरिकलाई सुरक्षा दिने आशा व्यक्त गरेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा हाल भएको त्रिपक्षीय वार्तापछि यो नयाँ विकासक्रम सार्वजनिक भएको हो। स्रोतका अनुसार रुसले आक्रमण रोकेमा युक्रेनले पनि जवाफमा रुसी तेल प्रशोधन केन्द्रहरूमा गर्दै आएको आक्रमणलाई स्थगित गर्ने सहमति जनाएको छ। रुसी आक्रमणका कारण युक्रेनका प्रमुख सहरहरूमा विद्युत र तातो बनाउने प्रणाली हिटिङ ठप्प हुँदा लाखौं मानिस अन्धकार र चिसोमा बस्न बाध्य छन्। प्राविधिकहरूले मर्मत गरे पनि रुसी हवाई आक्रमणले पुनः क्षति पुर्याउने गरेकाले बिजुली आपूर्ति केही घण्टा मात्रै टिक्ने गरेको छ। यदि यो युद्धविराम लागू भएमा मर्मत सम्भार र नागरिकलाई राहत पुग्ने अपेक्षा गरिएको छ। यद्यपि मैदानमा आक्रमणहरू अझै पनि पूर्ण रूपमा रोकिएका छैनन्। ट्रम्पको दावीकै बीच युक्रेन र रुसबीच करिब 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि रुसले एक आश्चर्यजनक कदम चालेको छ। क्रेमलिनले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई शान्ति वार्ताका लागि आधिकारिक रूपमा मस्को भ्रमणको निमन्त्रणा दिएको छ। क्रेमलिनले दुवै देशले युद्धमा मारिएका सैनिकहरूको शव आदान प्रदान गर्ने अर्को चरण पनि सफलतापूर्वक पूरा गरेको बताएको छ। यद्यपि ऊर्जा संरचनाहरूमा भइरहेका हमलाहरू रोक्ने विषयमा कुनै पनि गोप्य सहमति भएको भन्ने हल्लामाथि रुसले टिप्पणी गर्न अस्वीकार गरेको छ। गत साता अबुधाबीमा अमेरिकाको सक्रिय मध्यस्थतामा भएको छलफलले शान्ति प्रयासलाई नयाँ गति दिएको छ। यद्यपि दुवै पक्षबीच अझै पनि गम्भीर मतभेदहरू कायम छन्। लडाईँ जारी छ। हालैका मिसाइल आक्रमणहरूका कारण युक्रेनले विद्युत सङ्कटको सामना गरिरहेको छ। एक अमेरिकी अधिकारीका अनुसार जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच प्रत्यक्ष वार्ता हुने सम्भावना बलियो बनेको छ। यसै सिलसिलामा आगामी आइतबार अबुधाबीमा दुवै पक्षका वार्ताकारहरूको अर्को बैठक बस्ने तय भएको छ। अब ट्रम्पका विभिन्न निर्णय र चेतावनीहरूका खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल बेच्ने वा आपूर्ति गर्ने देशहरूबाट आयात हुने सबै वस्तुमा कर लगाउने कार्यकारी आदेशमा बिहिबार हस्ताक्षर गरेका छन्। यस कदमले क्युबाको प्रमुख तेल आपूर्तिकर्ता मध्ये एक मानिएको मेक्सिकोमाथि विशेष दबाव पर्ने देखिएको छ। मेक्सिकोले क्युबाप्रति ऐक्यबद्धता देखाउँदै आएको भए तापनि हाल ट्रम्प प्रशासनसँग सम्बन्ध सन्तुलनमा राख्न खोजिरहेको छ। पत्रकारहरूले क्युबालाई दबाउने प्रयास भइरहेको हो कि भन्ने प्रश्न गर्दा ट्रम्पले त्यस्तो शब्द कडा भएको बताउँदै क्युबा दीर्घकालीन रूपमा टिक्न नसक्ने अवस्थामा देखिएको टिप्पणी गरेका थिए। क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेज र अन्य अधिकारीहरूले आदेशको कडा निन्दा गरेका छन्। उनले यसलाई क्युबा र क्युबाली जनतामाथि गरिएको क्रूर आक्रमणको संज्ञा दिँदै अमेरिकी नाकाबन्दी नीतिमा अन्य देशलाई जबरजस्ती सहभागी गराउन दबाव र धम्की प्रयोग गरिएको आरोप लगाएका छन्। गहिरो ऊर्जा र आर्थिक सङ्कटमा परेको क्युबा मेक्सिको र रुस र भेनेजुएला जस्ता सहयोगी राष्ट्रबाट आउने तेल आपूर्तिमा निर्भर रहँदै आएको छ। अमेरिकी प्रतिबन्ध र भेनेजुएलासँग सम्बन्धित पछिल्ला घटनापछि क्युबामा जाने तेल आपूर्ति घट्ने आशंका बढेको छ। मेक्सिको सरकारी तेल कम्पनी पेमेक्सका अनुसार सन् 2025 को सुरुदेखि सेप्टेम्बरसम्म क्युबामा दैनिक करिब 20,000 ब्यारेल तेल पठाइएको थियो, तर पछिल्ला हप्तामा यो मात्रा उल्लेखनीय रूपले घटेको ऊर्जा विज्ञहरूले बताएका छन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबामले तेल ढुवानी अस्थायी रूपमा रोकिनु सामान्य उतार चढावको परिणाम भएको र अमेरिकी दबावका कारण नभएको बताएका छन्। उनले मेक्सिको क्युबाप्रति मानवीय सहयोग जारी राख्न प्रतिबद्ध रहेको जनाएका छन्, तर भविष्यको आपूर्ति बारेमा स्पष्ट धारणा सार्वजनिक गरेका छैनन्। ट्रम्प र सेनबाम बीच बिहिबार फोन वार्ता भए पनि क्युबाको विषयमा छलफल नभएको मेक्सिको पक्षको भनाइ छ। यद्यपि मेक्सिकोले अमेरिका र क्युबा बीच मध्यस्थताको भूमिका खेल्न इच्छुक रहेको बताइएको छ। ट्रम्पको आदेशले क्युबाको ऊर्जा आपूर्ति र क्षेत्रीय राजनीतिमा कस्तो प्रभाव पार्ने भन्ने अझै स्पष्ट छैन। क्युबामा भने इन्धन अभावको चिन्ता बढ्दै गएको छ र पेट्रोलका लागि लामो लाइन देखिन थालेका छन्। उता भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशको तेल उद्योग सुधार सम्बन्धी नयाँ कानूनमा हस्ताक्षर गरेकी छन्। यस कानूनले निजी कम्पनीहरूलाई तेल उत्पादन र बिक्रीमा ठूलो भूमिका दिने व्यवस्था गर्दै 2 दशकभन्दा बढी समयदेखि लागू समाजवादी नीतिलाई उल्ट्याएको छ। यो सुधार सरकारको सबैभन्दा महत्त्वपूर्ण नीतिगत कदम मानिएको छ। लामो समयदेखि सङ्कटमा परेको तेल उत्पादनमा विदेशी लगानी आकर्षित गर्ने लक्ष्यसहित राज्यको कडा नियन्त्रण खुकुलो बनाइएको हो। राजधानी काराकसमा अमेरिकी सेनाको आक्रमणपछि पूर्व राष्ट्रपति निकोलस मदुरोको सत्ता गुमेको एक महिनाभित्रै यो कानून लागू गरिएको हो। राष्ट्रिय सभाबाट विधेयक पारित भएको 2 घण्टाभन्दा कम समयमा रोड्रिगेजले हस्ताक्षर गरेकी थिइन्। सोही समयमा अमेरिकी अर्थ मन्त्रालयले भेनेजुएलामाथि लगाइएका तेल सम्बन्धी केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्दै अमेरिकी ऊर्जा कम्पनीहरूको गतिविधि विस्तार गर्ने प्रक्रिया अघि बढाएको जनाएको छ। रोड्रिगेजले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्को रुबियोसँग पनि वार्ता गरेकी थिइन्। अमेरिकी पक्षले भेनेजुएलाको तेल निर्यात नियमन गर्दै त्यसबाट आउने आम्दानीको निगरानी गर्ने योजना सार्वजनिक गरेको छ। विश्वमै सबैभन्दा ठूलो प्रमाणित कच्चा तेल भण्डारण भेनेजुएलामै रहेको छ। नयाँ कानून अनुसार निजी कम्पनीहरूले स्वीकृत व्यापार योजनाका आधारमा आफ्नै खर्च र जोखिममा तेल क्षेत्र सञ्चालन गर्न सक्नेछन्। यसले राज्य स्वामित्वको PDVSA को उत्पादन र मूल्य निर्धारण सम्बन्धी एकाधिकार अन्त्य गर्दछ। साथै विदेशी लगानीकर्ताका लागि महत्त्वपूर्ण मानिने स्वतन्त्र अन्तर्राष्ट्रिय मध्यस्थताको व्यवस्था पनि समेटिएको छ। कानूनले रोयल्टी दर अधिकतम 30% सीमित गर्ने र परियोजनाको प्रकृति अनुसार कार्यकारी शाखाले कर संरचना निर्धारण गर्न सक्ने व्यवस्था गरेको छ। सत्ताधारी दलका सांसदहरूले यसले देशको अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने पनि दावी गरेका छन्। विपक्षी सांसदहरूले भने पारदर्शिता र जवाफदेहिताका प्रावधान थप्न आग्रह गरेका छन्। तेल कामदार र सत्ताधारी दलका समर्थकहरूले संसद भवनमा विधेयक पारित भएको खुसियाली मनाएका थिए। यसअघि पूर्व राष्ट्रपति ह्युगो चाभेजले तेल उद्योगलाई कडा राज्य नियन्त्रणमा राख्दै सामाजिक कार्यक्रमहरूको आधार बनाएका थिए।
अब अमेरिकी सरकार फेरि सटडाउनतर्फ जाने अवस्थाको खबर। अमेरिकी सिनेटले सरकारी खर्च सम्बन्धी महत्त्वपूर्ण मतदान अवरुद्ध गरेपछि संघीय सरकार आंशिक रूपमा बन्द हुने सम्भावना बढेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासन नीतिलाई लिएर व्हाइट हाउस र सिनेट डेमोक्रेट बीच बढेको गतिरोधका कारण शनिबार मध्यरातपछि सटडाउन सुरु हुने देखिएको हो। असफल मतदानका कारण संघीय सरकारको 3/4 भन्दा बढी खर्च धान्ने 6 बिल खर्च प्याकेज रोकिएको छ। संशोधित प्याकेजमा फेरि मतदान गर्ने तयारी भए पनि त्यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ्सले पनि पारित गर्नुपर्नेछ। तर हाउस अफ रिप्रेजेन्टेटिभ्स सोमबारसम्म विश्राममा रहने भएकाले समय सीमा नाग्ने निश्चित जस्तै भएको छ। ट्रम्पले पद सम्हालेपछि यो दोस्रो सरकारी सटडाउन हुनेछ। यद्यपि अघिल्लो पटक 43 दिन लामो बन्दको तुलनामा यस पटक छोटो हुने अपेक्षा गरिएको छ। डेमोक्रेटहरूले गृह मन्त्रालयका लागि छुट्टै कोष व्यवस्था र आप्रवासन तथा भन्सार कार्यान्वयन निकाय आइसीको कार्यशैलीमा कडा शर्त राख्ने माग गर्दै आएका छन्। सिनेटका डेमोक्रेट नेता चक शुमरले आइसीईको गतिविधिलाई राज्यद्वारा स्वीकृत ठगीको संज्ञा दिँदै कंग्रेससँग त्यसलाई रोक्ने नैतिक दायित्व रहेको बताएका छन्। पछि शुमरले व्हाइट हाउसले अस्थायी ढाँचामा सहमति जनाएको जानकारी दिए। तर अमेरिकी सञ्चार माध्यमहरूले मतदान शुक्रबारसम्म ढिलाइ भएको जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत दुई दलीय समर्थन जुटाउन आह्वान गर्दै सम्झौतालाई समर्थन गर्न आग्रह गरेका छन्। यदि सटडाउन लम्बियो भने लाखौं संघीय कर्मचारी बिदामा जाने वा तलब बिना नै काम गर्नुपर्ने अवस्था आउन सक्छ, जसको असर वासिङटन बाहिरसम्म फैलिन सक्नेछ। यस विवादलाई आप्रवासन प्रवर्तनसँग जोडिएका हालैका हिंसात्मक घटनाले थप चर्काएको छ। यसअघि ट्रम्पले सिनेटमा रिपब्लिकन र डेमोक्रेटहरू बीच सरकारी खर्च प्याकेजका मुख्य हिस्साहरू अघि बढाउने विषयमा ऐतिहासिक सहमति भएको घोषणा गरेका थिए। बिहिबार सिनेटमा भएको यस सम्झौताले रक्षा, स्वास्थ्य कोष र संघीय अदालत सहितका प्रमुख निकायहरूको बजेट सन् 2026 को सेप्टेम्बर अन्त्यसम्मका लागि सुनिश्चित गरेको छ। यद्यपि आन्तरिक सुरक्षा विभाग DHS सँग सम्बन्धित छैठौं विधेयकलाई भने यो प्याकेजबाट हटाइएको छ, जसले गर्दा यस विभागको भविष्यबारेमा अब केही दिन अन्यल रहने पनि देखिएको छ। अब अमेरिका र इरानबीच सम्भावित युद्धको खबर। अमेरिकाले निरन्तर सैन्य आक्रमणको धम्की दिइरहँदा इरानी अधिकारीहरूले आफ्नो देशको रक्षा गर्न 200% तयार रहेको चेतावनी दिएका छन्। एकातर्फ युद्ध टार्न क्षेत्रीय कूटनीतिक प्रयासहरू भइरहेका छन् भने अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको समुद्र नजिकै आर्मान्डा विशाल नौसैनिक लडाकु समूह तैनात गराएका छन्। इरानी विदेश मन्त्री अब्बास अराक्चीले शुक्रबार टर्कीमा उच्चस्तरीय वार्ता गर्ने तय भएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईका अनुसार तेहरानले छिमेकीहरूसँगको सम्बन्धलाई बलियो बनाउन चाहेका छन्। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईका अनुसार तेहरानले छिमेकीहरूसँगको सम्बन्धलाई बलियो बनाउन चाहेको छ। क्षेत्रीय नेताहरूले अमेरिकालाई आक्रमण नगर्न र दुवै पक्षलाई कुनै न कुनै सम्झौतामा पुग्न आग्रह गरिरहेका छन्। तर अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनको नेतृत्वमा अमेरिकी सेना इरान नजिक डटेर बसेको छ। इरानका उच्च राजनीतिक, सैन्य र न्यायिक अधिकारीहरूले पनि लगातार चुनौतीको सन्देश दिइरहेका छन्। इरानी वार्ता टोलीका वरिष्ठ सदस्य काजेम गरिबावाडीले अहिलेको प्राथमिकता अमेरिकासँग वार्ता नभई देशको रक्षा गर्नु रहेको बताएका छन्। उनले मध्यस्थकर्ताहरू मार्फत अमेरिकासँग सन्देश आदान प्रदान भए पनि इरान पूर्ण रूपमा युद्धका लागि तयार रहेको प्रश्न पारे। गत जुनमा वार्ता सुरु हुनै लाग्दा इजरायल र अमेरिकाले आक्रमण गरेको घटनालाई उनले स्मरण गराए। यसैबीच इरानी सेनाले बिहिबार मात्रै 1000 नयाँ रणनीतिक ड्रोनहरू आफ्नो सेनामा थपेको घोषणा गरेको छ। यसमा सुसाइड ड्रोन, आत्मघाती ड्रोनका साथै जमिन, आकाश र समुद्रमा रहेका स्थिर वा गतिशील लक्ष्यहरूमा आक्रमण गर्न सक्ने लडाकु र जासुसी विमानहरू समावेश छन्। गत जुनको 12 दिने युद्धमा आफ्नो वरिष्ठ सैन्य अधिकारी मारिएपछि र आणविक केन्द्रमा आक्रमण भएपछि इरानले आफ्नो सैन्य शक्ति प्रदर्शनलाई तीव्रता दिएको छ। इरानभित्रको जनमत भने विभाजित देखिएको छ। सरकारका कट्टर समर्थकहरूले अमेरिकाले केही गर्न सक्दैन भन्दै सर्वोच्च आयतुल्लाह अली खामेनीको भनाइलाई दोहोर्याइरहेका छन्। उनीहरू यदि अमेरिका वा इजरायलले मिसाइल हानेमा त्यसको कडा जवाफ दिने र उनीहरूको आधार शिविर नै ध्वस्त पार्ने दावी गर्छन्। तर आम नागरिकहरू भने एक वर्षकै अवधिमा दोस्रो ठूलो युद्ध हुने डरले त्रसित छन्। तेहरानका युवा तथा विद्यार्थीहरूले युद्ध भएमा मर्ने भनेको आम जनता नै भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सम्भावित युद्धको तयारी स्वरूप इरानी राष्ट्रपति मसुद पेजेस्कियनले सीमावर्ती प्रान्तका गभर्नरहरूलाई अत्यावश्यक वस्तु र खाद्यान्न आयात गर्ने विशेष अधिकार दिएका छन्। तेहरान नगरपालिकाले भूमिगत आश्रयस्थल अर्थात् बङ्कर बनाउने योजना अघि सारे पनि त्यो तुरुन्तै बन्ने अवस्था छैन। यसले गर्दा हवाई आक्रमण भइहाले जनतासँग लुक्ने ठाउँको अभाव हुनेछ। साथै गत महिनाको प्रदर्शनका क्रममा गरिएको इन्टरनेट बन्द जस्तै फेरि सञ्चार सम्पर्क विच्छेद हुन सक्ने त्रासमा इरानी जनता रहेका छन्। धेरैजसो मानिसहरू अहिले पनि इन्टरनेटको सहज पहुँचबाट वञ्चित छन् र युद्ध भड्किएमा थप विनाश र रक्तपात हुने पनि चिन्तामा बाँचिरहेका छन्। अर्कातर्फ युरोपेली संघका विदेश मन्त्रीहरू इरानको रिभोल्युसनरी गार्ड्सलाई इयुको आतंकवादी सूचीमा राख्न सहमत हुने अपेक्षा गरिएको छ। ब्रसेल्समा आयोजित मन्त्रीस्तरीय बैठकमा सहभागी हुन इयुका विदेश नीति प्रमुख काजा कलासले पत्रकारसँग भनिन्, यदि तपाई आतंककारीका रूपमा काम गर्नुहुन्छ भने तपाईलाई पनि आतंककारीका रूपमा व्यवहार गर्नुपर्छ। उनले रिभोल्युसनरी गार्ड्सलाई अल कायदा र इस्लामिक स्टेट समूह जस्ता जिहादी समूहको स्तरमा राखेको बताएकी छन्। इरानमा भएको प्रदर्शनका क्रममा हजारौं मानिसको मृत्यु भएको समाचार सार्वजनिक भएपछि इयुको यो कदमले इरानमा निन्दाको कडा सन्देश दिनेछ। यसबीच 27 राष्ट्रहरूको समूह इयुले दमनमा 21 राज्य संस्थाहरू र आन्तरिक मन्त्री, अभियोजक जनरल र क्षेत्रीय आईआरजीसी कमान्डरहरू सहित 21 इरानी अधिकारीहरूलाई भिजा प्रतिबन्ध र सम्पत्ति रोक्का गरेको छ। इरानी अधिकारीहरूले विरोध प्रदर्शनका क्रममा हजारौं मारिएको स्वीकार गरेका छन्। उनीहरूले 3000 भन्दा बढी मानिसहरूको मृत्यु भएको र अधिकांश सुरक्षा बलका सदस्य वा दङ्गाकारी समूहहरूद्वारा मारिएका व्यक्तिहरू रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। आईआरजीसी तेहरानको सेनाको वैचारिक शाखा हो र सन् 1979 को क्रान्तिपछि इस्लामिक धार्मिक नेतृत्वको रक्षा गर्न गठन गरिएको थियो। गार्डले प्रमुख राजनैतिक क्षेत्रसहित इरानी अर्थव्यवस्थामा कम्पनीहरूको नियन्त्रण वा स्वामित्व राख्दछ। आईआरजीसी समग्रमा र वरिष्ठ कमान्डरहरू पहिले नै इयुको प्रतिबन्धमा छन्, जसको अर्थ उनीहरूलाई आतंकवादी कालो सूचीमा थप्दा संगठनमा थोरै व्यवहारिक प्रभाव पर्ने अपेक्षा गरिएको छ। अब अमेरिकाले आँखा गाडेको ग्रिनल्यान्डको विषय। डेनमार्कका विदेश मन्त्री लार्स लोके रासमुसेनले ग्रिनल्यान्डको विषयमा संयुक्त राज्य अमेरिकासँग सुरु भएको प्राविधिक वार्ता धेरै रचनात्मक भएको भन्दै आफू थप आशावादी भएको बताएका छन्। रासमुसेनले ब्रसेल्समा युरोपेली संघ इयुको बैठकमा पत्रकारहरूसँग भने, हामीले हिजो वासिङटनमा वरिष्ठ आधिकारिक स्तरमा पहिलो बैठक गरेका छौँ। यो धेरै रचनात्मक वातावरणमा भयो र नयाँ बैठकहरूको योजना बनाइयो। यो कुरा समाधान भएको छैन, तर राम्रो संकेत हो। गत हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको स्वायत्त आर्कटिक क्षेत्र कब्जा गर्ने धम्की पछि हटाएपछि त्रिपक्षीय वार्ता सुरु भएको थियो। रासमुसेनले भने, कुराहरू बढ्दै गइरहेका थिए, तर अब हामी फेरि पटरीमा आएका छौँ। म एक हप्ता अघिको तुलनामा आज अलि बढी आशावादी छु। ग्रिनल्यान्डलाई लिएर ट्रम्पको धम्कीले ट्रान्स अटलान्टिक गठबन्धनलाई वर्षौंको सबैभन्दा गहिरो सङ्कटमा पुर्याएको थियो। ट्रम्पले नाटो प्रमुख मार्क रुटसँग आर्कटिकमा अमेरिकी प्रभाव बढाउने फ्रेमवर्क सम्झौता गरेको दावी गरे, तर डेनमार्क र ग्रिनल्यान्डका अधिकारीहरूले कुनै सार्वभौमिकता हस्तान्तरण गर्न अस्वीकार गरेका छन्। रासमुसेनले भने, हामी निसन्देह आर्कटिक सम्बन्धी अमेरिकी सुरक्षा चिन्ताहरू साझा गर्दैछौँ र यसलाई घनिष्ठ सहयोगमा समाधान गर्न चाहन्छौँ। अब चीनको खबर। चीनको वाणिज्य मन्त्रालयले बिहिबार मतभेदलाई उचित रूपमा व्यवस्थापन गर्ने, सहयोगलाई अगाडि बढाउन र द्विपक्षीय आर्थिक र व्यापारिक सम्बन्धको स्थिर, सुदृढ र दिगो विकासलाई प्रवर्धन गर्न अमेरिकासँग काम गर्न इच्छुक रहेको बताएको छ। दुई राष्ट्र प्रमुखको रणनीतिक निर्देशनमा सन् 2025मा चीन र अमेरिकाले समानता, पारस्परिक सम्मान र पारस्परिक हितका सिद्धान्तहरूमा आधारित 5 चरणको आर्थिक र व्यापार परामर्श गरेका थिए। छलफलले सकारात्मक परिणामहरूको एक श्रृङ्खला प्राप्त गरेको मन्त्रालयका प्रवक्ता हे योङ कियानले नियमित पत्रकार सम्मेलनमा बताए। यसले चीन र अमेरिकाले सम्मान, वार्ता र परामर्शको माध्यमबाट आर्थिक र व्यापारिक मतभेदहरू समाधान गर्ने तरिकाहरू पत्ता लगाउन सक्छन् भन्ने कुरा पूर्ण रूपमा प्रमाणित गरेको छ।
अब 14 वर्षपछि पाकिस्तान र बंगलादेशबीच सुरु भएको हवाई उडानको खबर। बंगलादेशको राष्ट्रिय ध्वजावाहक विमान बंगलादेश एयरलाइन्सले 14 वर्षपछि राजधानी ढाकाबाट पाकिस्तानको कराचीका लागि प्रत्यक्ष उडान पुनः सुरु गरेको जनाइएको छ। ढाकाबाट सुरुवाती उडान BG341 Hazrat Shahjalal अन्तर्राष्ट्रिय विमानस्थलबाट कराचीका लागि बिहिबार स्थानीय समयअनुसार बेलुका करिब 8 बजे 138 यात्रु बोकेर भएको थियो। बंगलादेशको नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयका सल्लाहकार शेख वसीर उद्दीन र बंगलादेशका लागि पाकिस्तानका उच्चायुक्त इमरान हैदरले संयुक्त रूपमा रिबन काटेर विमानस्थलमा आयोजित उद्घाटन समारोह उद्घाटन गरेका थिए। राष्ट्रिय ध्वजावाहक कम्पनीले ढाका कराची उडान हरेक बिहिबार र शनिबार सञ्चालन हुने बताएको छ। प्रत्यक्ष उडानहरू पुनः सुरु गर्नाले दुई देशबीच यात्रा सजिलो हुने र दुई दक्षिण एसियाली देशहरू बीचको व्यापारलाई सहज बनाउने अपेक्षा गरिएको छ। फेरि पनि ट्रम्पको चेतावनीकै खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार क्यानाडालाई अमेरिकामा बिक्री हुने कुनै पनि विमानमा 50% कर लगाउने चेतावनी दिएका छन्। क्यानाडाले जर्जिया स्थित गल्फस्ट्रिम एयरोस्पेसका जेट विमानलाई प्रमाणीकरण गर्न अस्वीकार गरेको आरोप लगाउँदै ट्रम्पले बदला स्वरूप यस्तो कदम चाल्न सकिने बताएका हुन्। सामाजिक सञ्जालमा गरिएको पोस्टमा ट्रम्पले क्यानाडाले आफ्नो निर्णय तुरुन्तै सच्याएन भने अमेरिकामा बेचिने सबै क्यानाडाली विमानमा उच्च कर लगाइने उल्लेख गरेका छन्। उनले बम्बार्डियरका ग्लोबल एक्सप्रेस व्यापारिक जेटहरूको प्रमाणपत्र रद्द गर्ने प्रक्रिया अघि बढाइएको दावी पनि गरेका छन्। उड्डयन विश्लेषक कम्पनी सिरियमका अनुसार हाल अमेरिकामा दर्ता भएर सञ्चालनमा रहेका करिब 150 ग्लोबल एक्सप्रेस विमान छन्। बम्बार्डियर र गल्फस्ट्रिम व्यापारिक जेट बजारका प्रत्यक्ष प्रतिस्पर्धी हुन्। बम्बार्डियरले विज्ञप्ति जारी गर्दै राष्ट्रपति ट्रम्पको अभिव्यक्तिलाई गम्भीर रूपमा लिएको र क्यानाडाका सरकारसँग पनि निरन्तर सम्पर्कमा रहेको जनाइएको छ। कम्पनीले आफ्ना सबै विमान अमेरिकी सङ्घीय उड्डयन प्रशासनका मापदण्ड अनुसार नै पूर्ण रूपमा प्रमाणित रहेको र अमेरिकामा आफ्नो सञ्चालन विस्तार भइरहेको स्पष्ट पारेको छ। क्यानाडा सरकारका प्रवक्ताहरूले यस विषयमा तत्काल प्रतिक्रिया दिएका छैनन्, तर म्याकगिल विश्वविद्यालयका उड्डयन विज्ञ जोन ग्रेडेकले प्रमाणीकरण सुरक्षा विषयसँग सम्बन्धित हुने र व्यापारिक कारणले प्रमाणपत्र रद्द गर्नु अभूतपूर्व हुने बताएका छन्। उनका अनुसार व्यापार युद्धको सन्दर्भमा यो कदम चरम दबावको नयाँ संकेत हुन सक्छ। यसअघि सन् 2017मा पहिलो ट्रम्प प्रशासनका बेला अमेरिकी वाणिज्य मन्त्रालयले बम्बार्डियरमाथि अनुचित सरकारी अनुदानको आरोप लगाउँदै शुल्क लगाएको थियो। तर पछि अमेरिकी अन्तर्राष्ट्रिय व्यापार आयोगले क्यानाडाली कम्पनीले अमेरिकी उद्योगलाई क्षति नपुर्याएको ठहर गरेको थियो। अर्कातर्फ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतले चीनसँग सम्झौता गर्नु धेरै खतरनाक भएको बताएका छन्। ट्रम्पको उक्त टिप्पणी चीन भ्रमणमा रहेका बेलायतका प्रधानमन्त्री कियर स्टामरले बिहिबार त्यहाँका राष्ट्रपति सी जिनपिङ बीचसँग गरेको भेटवार्तापछि आएको हो। बेलायतका प्रधानमन्त्री स्टामर गत बुधबारदेखि 3 दिनका लागि चीन भ्रमणमा छन्। उनको भ्रमण बेलायत र चीनको सम्बन्ध पुनर्जीवित बनाउने उद्देश्यले भएको हो। दुई देशबीचको सम्झौताले व्यापार र लगानी बढाउने लक्ष्य राखेको छ। अमेरिकी प्रथम महिला मेलानिया ट्रम्पमा आधारित वृत्तचित्रको प्रिमियरमा ट्रम्पलाई सोधिएको थियो, बेलायतले चीनसँग व्यापार सम्बन्ध विस्तार गरेको विषयमा तपाईँको धारणा के छ? जवाफमा उनले भने, यो उसका लागि धेरै खतरनाक छ। बिहिबार सीसँग भेटवार्तापछि स्टामरले बेलायतले चीनसँग धेरै राम्रो सम्बन्ध चाहेको बताए। उनले चीनलाई विश्व मञ्चमा एक महत्त्वपूर्ण खेलाडी भने। यस्तै राष्ट्रपति सी जिनपिङले दुई देश बीचको सम्बन्धमा उतार चढाव आए पनि चीन बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि तयार रहेको बताए। वर्तमान विश्वव्यापी अवस्थालाई अस्थिर र परिवर्तनशील भन्दै सीले थपे, विश्वमा शान्ति र स्थिरताका लागि राम्रो संवाद आवश्यक छ। यसैबीच बेलायतको प्रधानमन्त्री कार्यालयले बेलायत र चीनबीच भिजा बिनै बेलायती नागरिकलाई चीन यात्रा गर्न अनुमति दिने सम्झौता भएको बताएको छ। बेलायतका अनुसार यो सम्झौता 30 दिनभन्दा कम समय यात्रा गर्ने बेलायती नागरिकमा लागू हुनेछ। बेलायत सरकारका अनुसार यसको अर्थ व्यापार वा पर्यटनका लागि चीन यात्रा गर्ने नागरिकले भिजा बिना नै यात्रा गर्न सक्छन्। सम्झौता बारेमा बेलायतका प्रधानमन्त्री कियर स्टामरले भने, विश्वका आर्थिक महाशक्तिमध्ये एक भएका नाताले चीनमा व्यापार बढाउने तरिकाको माग भइरहेको थियो। उनले थपे, हामी उनीहरूका लागि यो सजिलो बनाउने छौँ। यसमा छोटो अवधिको यात्राका लागि भिजा नियम सहज बनाउने कुरा पनि छ।
यसले उनीहरूलाई विदेशमा विस्तार गर्न मद्दत पुग्नेछ। साथै देशभित्र विकास र रोजगारी पनि वृद्धि हुनेछ। बेलायतका प्रधानमन्त्रीले 8 वर्षपछि चीनको भ्रमण गरेका छन्। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर 3 दिने भ्रमणका लागि बुधबार चीन पुगेका हुन्। यसअघि सन् 2018मा बेलायतका तत्कालीन प्रधानमन्त्री थेरेसा मेले चीनको भ्रमण गरेकी थिइन्। त्यसको 8 वर्षपछि अहिले बेलायतका वर्तमान प्रधानमन्त्री स्टार्मर चीनको भ्रमणमा निस्किएका हुन्। पछिल्लो समय विगत 2 महिनामा 5 पश्चिम देशका नेता चीन पुगेका छन्। स्टार्मर अघि फ्रान्स, क्यानाडा, फिनल्यान्ड र आयरल्यान्डका नेताहरू बेजिङ गएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ट्यारिफ भन्सार शुल्क धम्कीले पश्चिमा देशलाई चीनसँग सम्बन्ध सुधार्न बाध्य बनाएको विश्लेषण गरिएको छ। ट्रम्पका आक्रामक नीतिका कारण विश्व सन्तुलन परिवर्तन भइरहेको छ। द गार्डियनको रिपोर्टका अनुसार ट्रम्पले नेटोमाथि प्रश्न उठाउने, ग्रीनल्यान्ड कब्जाको चेतावनी र गठबन्धनको उपेक्षा गर्दा युरोपेली सहयोगीमा विश्वासको कमी आएको छ। यसमा ट्रम्पका ट्यारिफ धम्कीको ठूलो भूमिका छ। यस्तै जर्मनीका चान्सलर फ्रेडरिक मर्जले आउँदो फेब्रुअरी 24 देखि 27 सम्म चीन भ्रमण गर्ने भएका छन्। उनी उद्योग र व्यापार प्रतिनिधि मण्डलसहित चीन जानेछन्। जर्मनीको कमजोर अर्थतन्त्र यसको मुख्य कारण हो। अब भारततर्फ लागौं। भारतीय विमान कम्पनी एयर इन्डियाले थप 30वटा बोइङ 737 म्याक्स विमान खरिद गर्ने घोषणा गरेको छ। भारतीय पूर्व राष्ट्रिय ध्वजावाहक एयर इन्डियाले सन् 2022मा कम्पनीको स्वामित्व टाटा समूहले ग्रहण गरेदेखि नै कम्पनीलाई आक्रामक रूपमा आधुनिकीकरण गरेको छ। एएफपीका अनुसार सयौं नयाँ विमानहरू खरिदका लागि सम्झौता गरेको छ र यसको विश्वव्यापी उपस्थितिलाई पुनर्जीवित गर्न यसको पुरानो विमानहरूमा समय सापेक्ष सुधार पनि गरेको छ। पछिल्लो थपसँगै बोइङ विमानको अर्डर संख्या 250 पुगेको एयरलाइन्सले एक विज्ञप्तिमा जनाएको छ। एयर इन्डियाका प्रमुख कार्यकारी क्याम्पवेल विल्सनले नयाँ विमानको खरिदले एयर इन्डियालाई विश्वस्तरीय विमानवाहक कम्पनीको रूपमा स्थापित गर्न मद्दत पुग्ने बताएका छन्। एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर विमान पश्चिमी राज्य गुजरातमा दुर्घटनाग्रस्त हुँदा 260 जनाको मृत्यु भएको 7 महिनापछि यो घोषणा भएको हो। एयर इन्डियाको अन्तर्राष्ट्रिय सञ्जाल 5 महादेशका 31 देशमा फैलिएको छ। भारतकै अर्को खबर। भारतको पूर्वी राज्य पश्चिम बंगालमा दुईवटा जोडिएको गोदाममा लागेको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 19 पुगेको छ। धेरै व्यक्ति अझै बेपत्ता भएको सरकारी प्रसारक अल इन्डिया रेडियो AIR ले जनाएको छ। पश्चिम बंगालको राजधानी कोलकाताबाट करिब 12 किलोमिटर दक्षिणमा पर्ने दक्षिण 24 परगना जिल्लाको आनन्दपुर स्थित नजिराबाद क्षेत्रमा सोमबार बिहान सबेरै एउटा गोदामबाट आगलागी सुरु भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार करिब 25 देखि 30 जना अझै बेपत्ता रहेकाले मृतकको संख्या बढ्न सक्ने सम्भावना छ। यसैबीच प्रहरीले गोदामका मालिकलाई पक्राउ गरी अदालतमा पेश गरेको छ, जसले उनलाई 8 दिनको प्रहरी हिरासतमा पठाएको छ। AIR का अनुसार अधिकारीहरूले आगलागीको कारण पत्ता लगाउन अनुसन्धानको आदेश दिएका छन् र फरेन्सिक टोलीले पनि घटनास्थलबाट प्रमाण सङ्कलन गर्न सुरु गरेको छ। इराकमा अमेरिका विरुद्ध प्रतिकारको खबर। बगदादको मध्य भागमा रहेको कडा सुरक्षा घेराभित्रको ग्रीन जोन नजिक सयौं इराकीहरूले नयाँ सरकार गठनको प्रक्रियामा अमेरिकाले आन्तरिक मामिलामा कथित हस्तक्षेप गरेको भन्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरू अमेरिकी दूतावास जाने सडकको प्रवेशद्वार नजिकै रहेको सस्पेन्सन ब्रिज नजिक भेला भई इराकको सार्वभौमसत्ता जोगाउन माग गर्दै अमेरिका विरुद्ध नाराबाजी गरेका थिए। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूलाई अमेरिकी दूतावासको प्रवेशद्वारतर्फ जानबाट रोक्ने क्रममा केही घम्साघम्सी भए पनि विरोध प्रदर्शन मुख्यतया शान्तिपूर्ण रह्यो। वासिङटन र बगदाद बीचको वाकयुद्ध तीव्र भएपछि यो विरोध प्रदर्शन सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार यदि पूर्व इराकी प्रधानमन्त्री नुरी अल मलिकी पुनः सत्तामा आएमा अमेरिकाले इराकलाई थप सहयोग नगर्ने धम्की दिएका थिए। अल मलिकीले बुधबार इराकको आन्तरिक मामिलामा भएको नग्न अमेरिकी हस्तक्षेपको खण्डन गर्दै यसलाई इराकी सार्वभौमसत्ताको उल्लङ्घन, सन् 2003 पछि इराकमा स्थापित लोकतान्त्रिक प्रणालीको बरखिलाप र प्रधानमन्त्री चयनका लागि कोअर्डिनेसन फ्रेमवर्क CF को निर्णयमाथिको प्रहार भएको पनि बताएका छन्। टर्कीले विगत 2 हप्तामा 26 प्रान्तमा चलाएको विशेष अभियानका क्रममा 171 जना आप्रवासी तस्करीका संदिग्धहरूलाई पक्राउ गरेको छ। तस्करीमा प्रयोग हुने सवारी साधन तथा डुङ्गाहरू जफत गरेको छ। टर्कीका गृहमन्त्री अर्ली येर्लिकायाले दिएको जानकारीका अनुसार विगत 2 हप्तामा देशैभर सञ्चालित एक समन्वयात्मक अभियानका क्रममा 171 जना संदिग्ध आप्रवासी तस्करीका संगठकहरूलाई पक्राउ गरिएको छ। गृहमन्त्री येर्लिकायाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै 26वटा प्रान्तहरूमा हाम्रा सुरक्षाकर्मी जेन्डमेरीद्वारा सञ्चालित कारबाहीमा 171 जना आप्रवासी तस्करीका संगठकहरू पक्राउ परेको बताएका छन्। अधिकारीहरूले तस्करीमा प्रयोग गरिएको विश्वास गरिएका 86वटा सवारी साधन र 8वटा डुङ्गाहरू पनि जफत गरेका छन्। पक्राउ परेकाहरू विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको छ, जसमा 59 जनालाई औपचारिक रूपमा हिरासतमा राखिएको छ भने 21 जनालाई न्यायिक निगरानीमा रिहा गरिएको छ। बाँकी हिरासतमा रहेकाहरूका लागि कानुनी प्रक्रिया जारी छ। मुख्य प्रमुख ट्रान्जिट र गन्तव्य मुलुकको रूपमा रहेको टर्कीले युरोप जाने मुख्य मार्गहरूमा अनियमित बसाइसराई रोक्न र तस्करी सञ्जालहरू ध्वस्त पार्न आफ्नो प्रयासलाई तीव्र पारेको छ। विश्व समाचारमा अब अर्थतन्त्रसँग जोडिएका खबर। सन् 2025मा मलेसियाको पर्यटन क्षेत्रले ऐतिहासिक सफलता हासिल गर्दै 4 करोड 22 लाख पर्यटक भित्र्याएको छ। मलेसियाका उपप्रधानमन्त्री अहमद जाहिद हमिदीका अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 11.2% र कोभिड महामारी पूर्वको सन् 2019को तुलनामा 20.4%ले बढी हो। सरकारी समाचार एजेन्सी वर्णामाले उल्लेख गरे अनुसार पर्यटन र संस्कृति मन्त्री परिषद समितिको बैठकपछि उपप्रधानमन्त्री हमिदीले यो उपलब्धिलाई आगामी भिजिट मलेसिया 2026 अभियानका लागि एउटा मजबुत आधारको रूपमा व्याख्या गरे। उनले पर्यटन उद्योग देशको आर्थिक वृद्धि र रोजगारी सृजनाको मुख्य इन्जिनका रूपमा स्थापित भएकोमा पनि जोड दिए। यस क्षेत्रको वृद्धिलाई दीर्घकालीन आर्थिक शक्तिमा बदल्न सरकारले हो अफ गभर्मेन्ट सबै सरकारी निकायको एकीकृत परिचालन अवधारणा अपनाएको छ। यस रणनीति अन्तर्गत सबै मन्त्रालय र विभागहरूबीच समन्वय सुदृढ गरी अन्तर्राष्ट्रिय पर्यटकको संख्या बढाउनुका साथै उनीहरूको बसाई अवधि लम्ब्याउने र खर्च गर्ने क्षमतालाई पनि अधिकतम बनाउने लक्ष्य राखिएको छ। यता सन् 2025को डिसेम्बरमा भारतको औद्योगिक उत्पादन 7.8%ले बढेको छ, जुन पछिल्लो 2 वर्ष यताकै उच्च वृद्धि हो। औद्योगिक क्षेत्रको यो वृद्धि अघिल्लो महिना नोभेम्बरको 6.7%को तुलनामा उल्लेख्य सुधार हो। मुख्यतया उत्पादन, खानी र विद्युत क्षेत्रको सकारात्मक वृद्धिका कारण समग्र औद्योगिक उत्पादन सूचकाङ्क माथि पुगेको छ। संघीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025को डिसेम्बर महिनामा भारतको औद्योगिक उत्पादन सूचकाङ्कमा 7.8%को वृद्धि देखिएको छ। यसअघि सन् 2025को नोभेम्बर महिनामा वृद्धि दर 6.7% रहेको थियो। मन्त्रालयको विवरण अनुसार सन् 2025को डिसेम्बरमा औद्योगिक उत्पादन सूचकाङ्कमा आएको यो सुधार सबै क्षेत्रहरूमा भएको वृद्धिका कारण सम्भव भएको हो। यस अवधिमा उत्पादन क्षेत्रमा 8.1%, खानी क्षेत्रमा 6.8% र विद्युत क्षेत्रमा 6.3%को वृद्धि भएको छ। वर्ल्ड न्युजको अन्त्यमा हिउँदे ओलम्पिक खेलकुदको खबर। 2026को मिलान कोर्टिना हिउँदे ओलम्पिक खेलकुदको उद्घाटन समारोह फेब्रुअरी 6मा आयोजना हुने तयारी भइरहेको छ। यस समारोहको नेतृत्व गरिरहेका प्रसिद्ध रचनात्मक निर्देशक मार्को वालिचले यस पटकको कार्यक्रम मानव केन्द्रित हुने र यसले प्रविधि भन्दा बढी मानवतालाई जोड दिने बताएका छन्। ओलम्पिक इतिहासमा पहिलो पटक उद्घाटन समारोह दुई फरक सहरहरू मिलान र कार्टिना डी एम्पेजोमा एकैसाथ सञ्चालन गरिनेछ। खेलाडीहरूको परम्परागत परेड पनि मिलान, कार्टिना, पेड्राजो र लिभिग्रो गरी चार फरक स्थानहरूमा फैलिनेछ, जहाँ 90 भन्दा बढी देशका 3500 भन्दा बढी खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। वालिचका अनुसार मिलानले मानवताको र कार्टिनाले प्रकृतिको प्रतिनिधित्व गर्दछ, जसलाई सद्भावको थिममा जोडिनेछ। उनले सन् 2008को बेजिङ ओलम्पिकबाट प्रेरणा लिएको उल्लेख गर्दै यो समारोह विशेष गरी युवा पुस्ताका लागि शान्ति र एकताको बलियो सन्देश प्रवाह गर्ने माध्यम बन्ने विश्वास व्यक्त गरेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।